चाहन्छु। मैले भन्न गइरहेको किताबको नाम छ जिराफ। यस किताबको लेखक रहनु भएको छ तापसिटी। यस किताबको चित्रकार हुनुहुन्छ सुमन ए थोरे। यस किताबमा 32वटा पाना छन्। यस किताबले जिराफको बारेमा बुझाउन खोजेको छ। अब म यस किताबको सारांश भन्न गइरहेको छु। जिराफ संसारको सबैभन्दा अग्लो जनावर हो। जिराफको खुट्टा लगभग 6 फिट लामो हुन्छ। जिराफले दिनको 20 मिनट सुत्छ, कहिलेकाहीँ 20 मिनटभन्दा कम पनि सुत्छ। धेरैजसो जिराफ अफ्रिकाका घाँसे मैदानमा पाइन्छ।
जिराफको बारेमा।
जिराफको आँखा र कान दुवै तेजिला हुन्छन्। जिराफको जिब्रो लामो र गाढा प्याजी रङको हुन्छ। जिराफले पानी पिइरहेको बेलामा वरिपरि केही देख्दैन। त्यो बेलामा जिराफको लागि असुरक्षित बेला हो। लामो गर्दनको कारणले जिराफले रुखको हाँगा पातहरू सजिलै भेट्टाउँछ। जिराफ आपदमा परेको बेलामा जिराफले रुखको हाँगा चपाएर बस्छ। जिराफ लामो आयु भएको जनावर हो। धेरैजसो जिराफ पहेँला र सेता हुन्छन्। त्यसमाथि चार पाते थोप्ला हुन्छन्। जिराफले दिनको 130 किलो खानेकुरा खान्छ। जिराफले चाँडै तिर्खा लाग्दैन। जिराफले एक दुई दिन बितामा नै पानी खान्छ। जिराफको अगाडिको सिङलाई ओसिकोन भनिन्छ।
मोरल किताब पढेर सिक्यो जिराफको बारेमा।
यस किताबले मलाई जिराफको बारेमा बुझाउन खोजेको छ।
Thank you.
Thank you.